प्रस्तुत छ विक्रम सम्वत 2081 साल जेठ 4 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दम ऋणलाभम दैत्यानं परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री नारायण, हर हर महादेव। दैनिक जय म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै भगवान श्री नारायणको कृपा रहोस्, लक्ष्मी माताको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुभयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन पऱ्यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर हजुरहरूले हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। श्रीमद् भगवद्गीताको 2 अध्यायको 17 श्लोकमा भनिएको छ,
अविनाशी तु तद् विद्धि येन सर्वमिदं ततं विनाशमव्ययस्यास्य न कश्चित् कर्तुमर्हति।
अर्थात् अविनाशी त्यसलाई जान्नु पर्दछ अथवा जान, जसद्वारा प्राणी पदार्थ व्याप्त छ। अविनाशीको नाश गर्न कोही होस् समर्थ छैनन्। विक्रम सम्वत 2081 साल जेठ 4 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2024 मे 17 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण चन्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वछला अथवा तिथिमा नवमी
ग्रीष्म ऋतु। बिहानको 9:40 सम्म, त्यस पछाडि दशमी।
नक्षत्रमा पूर्व फाल्गुनी रातको 10:11 सम्म, त्यस पछाडि उत्तर फाल्गुनी योगमा व्याघात बिहानको 10:43 सम्म, त्यस पछाडि हर्षण।
करणमा कौलवकरण बिहानको 9:40 सम्म, त्यस पछाडि तैतिल।
चन्द्रमा सिंह राशिमा मध्यरात्रिपछि भोलि बिहानको 4:50 सम्म, त्यस पछाडि कन्या राशिमा, देवगुरु वृष राशिमा, आनन्दादि योगमा सिद्धियोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा बिहानको 9:40 सम्म पूर्व, त्यसपछि उत्तर। आज मध्यरात्रिपछि भोलि बिहानको 4:50 सम्म जन्मने बालबालिकाहरूको राशि सिंह, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:16 सूर्यास्त बेलुकाको 6:46 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज बताउँदै आएका शुभ साइत र चाडपर्व मुहूर्तहरू पनि छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:20 देखि दिवा 12:01 सम्म काल आग्नेय दिशामा रहने यमघण्टा अपराह्नको 3:24 देखि अपराह्नको 5:06 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति जौ खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:16 देखि बिहानको 10:20 सम्म, शुभ बेला दिवा 12:01 देखि अपराह्नको 1:42 सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:34 देखि मध्याह्नको 12:28 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा सिंह राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा, कन्या राशिमा केतु, चन्द्रमादेखि सातौँ भावमा, कुम्भ राशिमा शनि, चन्द्रमादेखि आठौँ भावमा, मीन राशिमा राहु मङ्गल, चन्द्रमादेखि नवम भावमा, मेष राशिमा शुक्र बुध, चन्द्रमादेखि दशौँ भावमा, वृष राशिमा बृहस्पति सूर्य। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको हो। आजको दिनमा काम गर्ने जोस जाँगरमा वृद्धि हुन सक्नेछ। तपाईहरूले रिस रागलाई कन्ट्रोल गर्न सक्ने समय हो। तपाईहरूले अरूलाई असर नपुर्याइकन कुनै पनि काममा अघि बढ्नु राम्रो हुनेछ। आज आत्मबल र संयमता गुमाउनु हजुरहरूका लागि राम्रो हुँदैन। आफूले गर्दै भन्दै आइरहेको काम धन्दा आदिमा नियमित ढङ्गले खटिराख्नु भएको छ भने तपाईहरूलाई नराम्रो हुने खालको समय होइन। आर्थिक विभिन्न सङ्कट, आर्थिक समस्याहरू परिरहेको थियो भनेदेखि यसलाई सुल्झाउनका लागि राम्रो उपाय हजुरहरूले पत्ता लगाउन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले भाइ बहिनी अथवा सन्तति आदिका तर्फबाट
खुसीका खबरहरू सुन्न सक्नुहुन्छ अथवा खुसीका खबरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले घर परिवार, नाता गोता, आफन्त आदिका समस्यालाई पनि हल गरिदिन सक्ने खालको समय हो। अरूको उद्धारार्थ खट्नुहुन्छ भन्ने दिन छ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि आज शुभ समय रहेको छ। प्रेमी प्रेमिकाका बीचमा तपाईहरुका कुराहरू मिल्न सक्दछ भनेदेखि आज तपाईहरूले बोलेका कुराहरू पुरा हुन सक्ने खालको समय पनि रहेको हो। आज सही व्यक्तिलाई सही निर्णय हजुरहरूले दिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। विपरीत लिङ्गीबाट साथ सहयोग नपाउने दिन होइन। तपाईहरूले विपरीत लिङ्गी आदिबाट सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ भने तपाईहरूले विपरीत लिङ्गीका समस्यालाई पनि हल गरिदिने समय हो। आवश्यक परेका खण्डमा तपाईहरूले कहीँ पनि वाद विवाद गर्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्नेछ, तर विवादमा आफ्नो केही पकड हुन सक्नेछ। पारिवारिक सहयोग मिल्ने खालको समय हो। हजुरहरूले घर परिवार, आफन्त आदिका समस्यालाई पनि हल गरिदिन सक्ने समय हो भने हजुरहरूमा केही आत्मबल र हिम्मत पनि बढ्न सक्नेछ। जस्तोसुकै चुनौती र समस्यालाई पनि चिर्दै तपाईहरू अघि बढ्न सक्ने समय हो भने ठुला बडा आदिले सत व्यवहार तपाईहरूप्रति गर्न सक्छन् र ठुला बडाप्रति तपाईहरूको पनि केही न केही सहयोगपूर्ण व्यवहार रहन सक्नेछ। व्यापारी वर्गका लागि कुरा गर्दा आज बन्द व्यापार आदि मध्यम रहन सक्नेछ। मन्दीको अवस्था भए पनि हजुरहरूले आफूले चालेका कदममा सामान्यतया चाहिँ लाभ उठाउन सक्नुहुन्छ। दैनिक गुजारा हजुरहरूले चलाउन सक्नुहुनेछ। हजुरहरूले जस्तै ज्ञानमूलक काममा अघि बढ्न सक्नुहुनेछ अथवा ज्ञानमूलक क्षेत्रमा तपाईहरू सक्रिय रहन सक्नुहुनेछ। तपाईहरूको चिन्तन निकै उपयोगी बन्न सक्नेछ। हजुरहरूले प्रतिकूल समयको महसुस बेलुकातिर चाहिँ गर्नुहुनेछ। काम गर्दै जाँदा बेलुकातिर अलि रिस रागमा वृद्धि हुन सक्नेछ। तपाईहरू जति पनि आफू अध्ययन क्षेत्रमा हुनुहुन्छ, जस्तै हजुरहरू विद्यार्थी वर्ग हुनुहुन्छ, आफ्नो देश ठाउँ अनुसार तपाईहरू अध्ययनमा लागि पर्ने महानुभावहरूले मेहनतको फल प्राप्त गर्न सक्ने खालको समय हो। आज रातो वा निलो रङको प्रयोग गर्नु अझ तपाईहरूका लागि राम्रो हुनेछ। यसो भयो भनेदेखि हजुरहरूले प्राप्त गर्ने ज्ञानमा अझ सहजता महसुस गर्न सक्नुहुनेछ। आकस्मिक केही चिजवस्तुहरू, भौतिक चिजवस्तुहरू प्रयोग गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रको बारेमा कुरा गर्दा राम्रो समय हो। तपाईहरू कृषि क्षेत्रमा रहनेहरूका लागि, खेल क्षेत्रमा रहनेहरूका लागि, सरकारी राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि नराम्रो समय छैन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो वा निलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि, इष्ट देव भौम देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने हजुरहरू जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति, आजको समय के कस्तो रहला त पुरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा हजुरहरूले मेहनतको फल नै नपाउने भन्ने खालको दिन चाहिँ होइन। चतुर्थ भावमा चन्द्रमा भए पनि अन्य ग्रहको शुभ प्रभाव तपाईहरूलाई रहनेछ। त्यसै कारणले गर्दा तपाईहरूले अलि धैर्यवान चाहिँ बन्नुपर्छ। घरिघरि कामलाई परिवर्तन गरिरहने यो काम चाहिँ नगर्नुहोला। दिन ढल्किँदै जाँदा ज्ञानमूलक क्षेत्रमा हजुरहरूको पनि आकर्षण बढ्न सक्छ। हजुरहरूले पनि धेरै व्यक्तिहरूलाई प्रभावित बनाएर काम बनाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईहरूले घर परिवारका सदस्य आदिसँग मिलिजुली खुसी भएर अघि बढ्नु राम्रो हुनेछ। हर्ष उमङ्गको सञ्चार तपाईहरूमा हुन सक्ने खालको समय बेलुकातिर रहेको हो। तर दिनको सुरुवातमा भने हजुरहरूले भने जस्तो हुन अलि गाह्रो पर्नेछ। घरिघरि वैराग्य तपाईहरूमा जागृत हुनेछ। कहाँ जाउँ, कसो गरौँ, के गर्दाखेरि चाहिँ लाभ प्राप्ति होला भन्ने यस्तो सोच विचार दिनको सुरुवातमा आउन सक्नेछ। धेरै प्रयास गर्नुपर्ने, धेरै आफूले मेहनत गर्नुपर्ने यस्तो प्रकारको समय दिनको सुरुवातमा चाहिँ देखिएको हो। हुन त काम गर्दै जाँदा घरिघरि तपाईहरुलाई दिगदार लाग्न सक्ने अनि थकानको महसुस हुने समय पनि रहेको छ। तपाईहरुले आफूले घर परिवारसँग केही न केही सरसल्लाह गरेर काममा अगाडि बढ्नु नै राम्रो हुनु हो। तपाईहरुमा आम्दानीका केही नयाँ स्रोतहरू फेला पर्न सक्ने खालको समय चाहिँ रहेको छ, तर आम्दानी प्राप्तिका लागि तपाईहरु धेरै लागि पर्नु पर्ने पनि हुन सक्छ। सहजै चाहिँ हुँदैन आजको दिनमा। सहजै तरिकाले आफूले भन्ने बित्तिकै चाहिँ फ्याटा फ्याटा काम बन्न चाहिँ अलिक गाह्रो पर्ला। केही चुनौतीहरू पनि आउँछ, समस्याहरू पनि आउँछ, तर ती समस्या र चुनौतीबाट पछि हट्ने होइन कि आफू खटेर डटेर अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुपर्ने हुन्छ। डुबेको अथवा फसेको धन पहिलेदेखि तपाईहरूले उकास्न सकिराख्नु भएको थिएन भनेदेखि त्यसलाई उकास्ने केही नयाँ उपाय सुझ्न सक्ने खालको समय रहेको हो। आजको दिनमा परदेशमा बसेर काम गर्ने महानुभावहरूका लागि नराम्रो समय भन्न चाहिँ मिल्दैन। तपाईहरूले अरूको काम मार्फत लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। खानपिनको क्षेत्रमा चाहिँ तपाईहरूको खर्च हुन सक्ने खालको समय हो। मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरूको खर्च हुन सक्ने खालको समय पनि रहेको छ। तपाईहरू प्रेमी प्रेमिकाले चाहिँ आज प्रेम सम्बन्धलाई टिकाइराख्नका लागि केही कम्ती बोल्ने प्रयास गर्नुहोला। आज धेरै उशृङ्खल बनिरहनु राम्रो हुँदैन। दाम्पत्य सुखमा आज ठिकठिकैको समय हो। तपाईहरूले आज घरिघरि विचार नमिलेको महसुस गर्नुहुन्छ, तर पनि खासै धेरै ठुलो असर, ठुलो समस्यै परिहाल्छ भन्ने चाहिँ होइन। सासानो कुरामा विवाद हुन्छ, तर तुरुन्त त्यो विवादको अन्त्य पनि हुनेछ। हजुरहरूले आजको दिनमा जस्तै खेतीबाली आदिमा लाग्ने महानुभावहरू हुनुहुन्छ, कृषि क्षेत्रमा लाग्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि राम्रो समय पनि रहेको हो। केही अवसर पनि हजुरहरूले प्राप्त गर्न सक्ने समय हो भने विद्यार्थी वर्गले आज विद्या आदिमा जस्तै रुचि राख्दै हुनुहुन्छ, तपाईहरूले चाहिँ केही कुरा ज्ञान लिनका लागि अथवा कसैलाई सिकाउनका लागि अघि बढ्दै हुनुहुन्छ भने तपाईहरूमा केही दिगदारीपनमा वृद्धि हुन सक्छ। भुलक्कड बानी पनि ज्यादा तपाईहरूमा रहन सक्छ। त्यसैले तपाईहरूले चाहिँ आज सेतो वा पहेँलो रङको प्रयोग गर्नुभयो भने विशेष राम्रो हुन्छ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ, राजनैतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले हरेक कुरामा काम गर्दै जाँदा ध्यान दिनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो वा पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन, इष्ट देव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन छ। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले छर छिमेकी इष्टमित्रबाट साथ सहयोग प्राप्त गर्ने खालको समय हो। आज तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्ने खालको समय पनि रहेको छ भने आज पनि तपाईहरूमा एक प्रकारको पराक्रमपनमा वृद्धि हुन सक्ने खालको समय पनि रहेको छ। जीवनसाथीसँग तपाईहरूको केही ठाकठुक पर्न सक्ने सम्भावना भए पनि तुरुन्त समस्याको समाधान हुन्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईहरूले आत्तिरहन पर्ने अवस्था होइन। आफू निडर बनेर आफ्ना काममा खट्ने महानुभावहरूलाई राम्रो हुनेछ। तपाईहरूले झिना मसिना घरायसी समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूमा भइपरि आउने विभिन्न समस्या आदिको अन्त्य गर्न सक्दा आफूलाई पनि राम्रो हुन सक्छ। तपाईहरूले चाहिँ राम्रा नराम्रा दुवै खालका समाचारहरू आजको दिनमा सुन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। केही अवसरहरू पनि हजुरहरूले प्राप्त गर्न सक्ने खालको समय रहेको छ। दाजुभाइ र बन्धुबान्धव आदिले हजुरहरूलाई आर्थिक सहयोग गर्न सक्ने, जस्तै तपाईहरूलाई केही सहयोग चाहिएको छ भने तपाईहरूले सहयोग माग्न सक्ने यस्तो प्रकारको समय पनि रहेको हो। तपाईहरूमा केही नयाँ आशा जाग्न सक्ने खालको समय पनि रहेको छ। हजुरहरूले चाहिँ नयाँ नयाँ कामहरूमा अगाडि बढ्ने विचार राख्न सक्ने, नयाँ सोच नयाँ विचारका साथमा अगाडि बढ्ने यस्तो समय पनि रहेको हो। परोपकारी तपाईहरू बन्न सक्नुहुनेछ। हजुरहरूले चाहिँ मान सम्मान र ख्याति प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। नोकरी गर्नेहरूका लागि नराम्रो समय होइन। हजुरहरू जति पनि नोकरी आदिमा पहिलेदेखि सक्रिय रहने महानुभावहरू हुनुहुन्थ्यो भने बीचमा केही समस्याहरू थिए भने ती समस्याहरूलाई पनि हजुरहरूले हल गर्न सक्नुहुनेछ। हजुरहरू जति पनि पशुपालन व्यवसायमा हुनुहुन्छ, कृषि व्यवसायमा हुनुहुन्छ भनेदेखि आफूले मेहनत ज्यादा गर्नुपर्नेछ। वैदेशिक व्यापारबाट तपाईहरुलाई नराम्रो हुने खालको समय होइन। विभिन्न ठाउँको यात्राको सम्भावना रहेको छ। कतै जाने, केही काम गर्ने सोच विचार तपाईहरुमा आउन सक्छ। तपाईहरुले चाहिँ आफूले बोलेका कुराहरू पनि पुरा गर्न सक्ने खालको समय चाहिँ रहेको हो। हजुरहरू जति पनि जस्तै विद्यार्थी वर्गले पठन पाठन आदिमा अगाडि बढिरहँदा केही चुनौतीहरू, केही समस्याहरू आइरहेका छन् भने त्यसमा तपाईहरुले सुधार गर्न सक्नुहुन्छ। भन्नुको मतलब केही चुनौती आदिको अन्त्य गरेर हजुरहरू अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरु जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घर गृहस्थमा गृहिणी वर्गले आफूले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ, आफ्नो मातहतमा अरूलाई राखेर काममा अघि बढ्न सक्ने खालको समय पनि रहेको छ। र आजको दिनमा तपाईहरूले पनि अरूबाट केही ज्ञान प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने खालको समय रहेको छ। विद्यार्थीवर्गले हल्का हरियो वा निलो रङको प्रयोग गर्नुहोला। आफ्नो स्थान अनुसार, आफ्नो ठाउँ अनुसार तपाईहरूले अगाडि बढ्ने प्रयास गर्नुपर्ने हुन्छ। त्यो भयो भनेदेखि हजुरहरूलाई नराम्रो समय नभएका कारणले गर्दा आफूले अलि बढी ज्यादा आत्मबल बढाएर अघि बढ्नुहोला। सेवामूलक कुनै पनि काममा तपाईहरू खट्नुपर्ने अवस्था पनि आउन सक्छ कि भन्ने खालको समय हो भने न्यायमूलक कुनै पनि काममा तपाईहरू खट्नुपर्ने हुन सक्छ र अन्यायमा परेका व्यक्तिहरूको न्यायका लागि तपाईहरूले सङ्घर्ष गर्नुभयो भनेदेखि राम्रो हुन सक्छ भन्ने खालको समय हो। तृतीय भावमा चन्द्रमा भइरहँदाखेरिको अवस्थामा तपाईहरूको चाहिँ भाग्य वृद्धिका लागि केही प्रयास पनि गर्नुपर्छ भने धार्मिक क्षेत्रमा पनि तपाईहरूको केही रुचि बढ्न सक्छ। राजनीतिक सामाजिक क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले खटे अनुरूप विशेष लाभ लिन सक्ने खालको समय रहेको छ भने सरकारी क्षेत्रमा पनि तपाईहरूको ध्यान जान सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो वा निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने धनलाभम वित्तलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले सामाजिक काम गरेर नाम कमाउने सोच राख्न सक्ने समय हो र अझ सामाजिक अभियन्ताका रूपमा काममा नै तपाईहरू सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन सक्नेछ। हाँके ताकेका काम धन्दा आदिमा हजुरहरूलाई राम्रो हुन सक्नेछ। भोलिदेखि तपाईहरूको स्वास्थ्यमा केही समस्याहरू छ भने स्वास्थ्यमा पनि केही सुधारका संकेत तपाईहरूमा देखा पर्नेछ। सकारात्मक सोच विचार हजुरहरूमा आउन सक्छ भन्ने खालको समय रहेको हो। सामाजिक क्षेत्रबाट सम्मानित हुने केही अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले मातृपक्ष अथवा पितृपक्ष आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। अभिभावक वर्गबाट आवश्यक सहयोग र सल्लाह हजुरहरूले लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले जस्तै आम्दानीका केही नयाँ स्रोतहरू पत्ता लगाउन सक्ने र तपाईहरूले चाहिँ आफू काममा खट्न सक्ने भएका कारणले गर्दा पनि नराम्रो नै भइहाल्छ भन्न चाहिँ सकिन्न। आफूले जब सकारात्मक सोच राखिन्छ तब काम गर्दै जाँदा लाभ पनि प्राप्त हुन सक्नेछ र सहयोगीहरू पनि हजुरहरूले प्राप्त गर्न सक्ने खालको समय रहेको हो। राम्रो फाइदाको समय हो। विगतको श्रमबाट लाभ लिन सक्नुहुनेछ। रोकिएको काममा तपाईहरू सफल हुन सक्ने खालको समय हो। अथवा भन्नुको मतलब पहिलेदेखि काम रोकिएको थियो, काममा अगाडि बढ्न सक्नु भएको थिएन भनेदेखि ती कामलाई अगाडि बढाउन सक्नुहुन्छ, यसरी बुझ्नुपर्ने हुन्छ। विशेष सभा समारोह आदिमा हजुरहरू सहभागी बन्नुपर्ने अवस्था आउन सक्नेछ। उन्नति प्रगतिका लागि हजुरहरूले खटेर डटेर अगाडि बढ्नुहोला। प्रतियोगितात्मक क्रियाकलापमा हजुरहरू सफल हुन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ लिन सक्ने खालको समय हजुरहरूका लागि रहेको छ। सामाजिक क्षेत्रमा तपाईहरुको दिलचस्पी रहन सक्छ। राजनैतिक प्रभाव पनि तपाईहरुमा पर्न सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुले शुभ समाचारहरू सुन्न सक्ने खालको समय पनि रहेको हो। भन्नुको मतलब तपाईहरु जस्तै कतै प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने राम्रा समाचारहरू सुन्न सक्नुहुनेछ भने केही अवसरहरू पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा सेतो वा पहेँलो रङको प्रयोग गर्दै काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुभयो भने हजुरहरू अघि बढ्न सक्नुहुन्छ, आफूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय छात्र छात्रा विद्यार्थी वर्गका लागि रहेको छ। विद्या बुद्धिको विकास तपाईहरुमा रहन सक्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि घर गृहस्थमा गृहिणी वर्ग हुनुहुन्छ भनेदेखि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय हजुरहरूका लागि पनि रहेको छ। वैदेशिक प्रभाव तपाईहरुमा पनि पर्न सक्छ। देश विदेश आदिका कुनै पनि काम धन्दा आदिमा तपाईहरु निकै सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूका लागि आजको समय ठिकै देखिएको छ। कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरुले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय रहेको हो। सरकारी पद ओहदामा हजुरहरूको केही पहुँच छ भने अथवा त्यहीँ रहेर तपाईहरुले काम गर्दै हुनुहुन्छ भनेदेखि पनि हजुरहरूलाई नराम्रो समय भन्न मिल्दैन। हजुरहरूले सामाजिक कामबाट चर्चा बटुल्न सक्ने खालको समय पनि रहेको छ। आज सबैसँग घुलमिल हुन सक्नुहुन्छ। खेल क्षेत्रमा हजुरहरूको रुचि बढ्नेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो वा पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको हो। आजको दिनमा तपाईहरूले मन मिल्ने व्यक्तिका साथमा कुनै पनि काम गर्न रुचाउन सक्ने खालको समय हो अथवा मन मिल्ने व्यक्तिसँग घुमफिर गर्ने सोच तपाईहरूमा आउन सक्नेछ। तपाईहरूमा सकारात्मक सोचका कारणले गर्दा लाभ लिन सक्ने खालको समय पनि हो। तपाईहरूमा उत्साह, उमङ्ग र जागर चल्न सक्ने खालको समय रहेको छ। तपाईहरूले गरेका काममा ढिलै भए पनि प्रयत्न गर्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। नातागोताभित्रका विपरीत लिङ्गी आदिका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। तपाईहरूले परिवारका सदस्य आदिका समस्यालाई पनि हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूमा केही समस्याहरू नपर्ने भन्ने खालको समय चाहिँ होइन, तर समस्या परिहाले तापनि त्यो समस्याको अन्त्य गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आर्थिक पक्षलाई सबल बनाउन सक्नुहुनेछ। आर्थिक उन्नति प्रगतिका लागि हजुरहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूमा पारिवारिक समस्याहरू, पारिवारिक उल्झनहरू बिस्तारै हराउँदै जान्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। पछाडि बसेर तपाईका कुरा काट्ने व्यक्तिहरू र तपाईहरूको खिसी टेउरी गर्ने व्यक्तिहरू आज निकै कमजोर हुन सक्छन् भन्ने खालको समय पनि रहेको छ। नियमित तपाईहरूले आफूले प्राप्त गरेको भोजनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ। भन्नुको मतलब आज तपाईहरूले खाँदै गरेको भोजनको पनि व्यवस्थापन गर्न सक्नुहुन्छ र उचित समयमा भोजन लिने विचार तपाईहरूमा आउन सक्छ र भोजनमा पनि स्वाद खोज्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। मित्रवर्ग र बन्धुबान्धवका लागि आज नराम्रो समय होइन। जस्तै तपाईहरूले मित्रवर्ग र बन्धुबान्धवले बाध्यता तेर्स्याउन सक्छन्, तर पनि त्यो समस्यालाई तपाईहरूले हल गरिदिन सक्ने खालको समय हो। तपाईहरूमा अलिकति केही क्षमतामा विकास हुन सक्छ। तपाईहरूमा केही सोचमा पनि वृद्धि हुन सक्छ, राम्रा राम्रा सोचहरू तपाईहरुमा आउन सक्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरु जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, आफूले अध्ययनमा लागि पर्दै हुनुहुन्छ, तपाईहरुले आफ्नो ठाउँ, देश, काल, समय, परिस्थिति अनुसार भनेदेखि पनि तपाईहरुका लागि नराम्रो समय होइन। शिक्षा क्षेत्रलाई तपाईहरुले सुधार गर्न सक्नुहुनेछ, आफू सफल बन्न सक्नुहुनेछ। तपाईहरुको परिश्रममा कहीँ न कहीँ कमी हुने खालको समय पनि होइन। आफूले गरेको परिश्रमको फल पाउनुहुनेछ। तपाईहरु जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रमिक वर्गलाई पनि राम्रो हुनेछ भन्ने छात्र छात्रा आदिले आजको दिनमा अरूको इच्छा पूर्ति गरिदिनु पर्ने खालको समय पनि रहेको हो। भन्नुको मतलब छात्र छात्रा आदिले चाहिँ नजिकैका कोही साथीभाइ आदिको इच्छा पूरा गरिदिनु पर्ने खालको समय पनि रहेको छ। आजको दिनमा राजनैतिक क्षेत्र, सामाजिक क्षेत्रमा हजुरहरूको दिलचस्पी रहन सक्छ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने खालको समय पनि रहेको छ। आज तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा पनि एक प्रकारको उत्साह र उमङ्गमा वृद्धि हुन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले पशुपालन आदिका क्षेत्रमा, कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भनेदेखि पनि हजुरहरूलाई राम्रो हुन सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आफूले चालेका कदममा हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। र वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूलाई नराम्रो समय होइन। प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्दा तपाईहरूलाई राम्रै हुन्छ। तपाईहरूले पनि रातो रङको प्रयोग गर्नुपर्छ अनि अझ तपाईहरूमा चाहिँ ऊर्जा थपिन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 75% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति भइरहेको छ। आज शुक्रबार पनि रहेको छ। आज हजुरहरूको दैनिकीमा केही परिवर्तन आउन सक्ने खालको समय पनि रहेको हो। हजुरहरूले सही ठाउँमा सही सोच विचार राखेर काममा लगनशील भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। परोपकारका क्षेत्रमा हजुरहरूको आकर्षण बढ्न सक्छ। परोपकारी भावना हजुरहरूमा आउन सक्नेछ। दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिका क्षेत्रमा केही समस्याहरू तपाईहरूमा देखा पर्नेछ, तर समस्यालाई हल गर्न सक्ने खालको समय चाहिँ रहेको हो। आज जस्तै स्वदेशमा बसेर विदेशमा उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्दै हुनुहुन्छ, आफू जुनसुकै ठाउँमा जुनसुकै देशमा भए तापनि भनेदेखि तपाईहरूका लागि आज राम्रो समय हो। भन्नुको मतलब आज पनि तपाईहरूले त्यस्ता कार्यक्षेत्रहरूबाट लाभ लिन सक्नुहुनेछ। तर तपाईहरूलाई अलिकति आफूले एउटै काममा खटिरहँदाखेरि चाहिँ दिगदारीपनामा घरिघरि वृद्धि हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने सम्भावना पनि रहनेछ। आत्मबल र हौसला तपाईहरूले नत्याग्नुहोला। तपाईहरूले आत्मबल र हौसलालाई नत्यागिकन सफलता प्राप्तिका लागि सङ्घर्ष गरेर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। कुनै पनि बहस र विवादमा तपाईहरू पर्नु राम्रो हुँदैन। तपाईहरूले विवादित कुनै पनि समस्याहरूलाई हल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। परोपकार आदिका क्षेत्रमा तपाईहरूको आकर्षण बढ्न सक्ने खालको समय रहेको हो। हुन त तपाईहरूले अरूको उद्धारार्थ केही काम गरिदिनु भयो भनेदेखि आफूलाई पनि केही न केही सकारात्मक केही न केही विचार आउनेछ। तपाईहरूमा नयाँ काम गर्ने वातावरण आए तापनि तपाईहरूले नयाँ कामको थालनी नगर्नुहोला। आजको दिनमा जस्तै पहिलेदेखि गर्न नभ्याएका कामलाई अगाडि बढाउनु राम्रो हुन्छ, तर आजको दिनमा नयाँ काममा हात लगाउनु भयो भनेदेखि तपाईहरूमा केही समस्याहरू उत्पन्न भइदिन सक्ने, आफूले भने जस्तो नहुन सक्ने यस्तो अवस्था हजुरहरूलाई हुनेछ भने तपाईहरूले घर परिवारमा पनि बेलुकाको समयमा कतै ठाकठुक पर्न सक्छ कि तपाईहरू दम्पति बीचमा केही विचार मिल्दैन कि केही समस्याहरू तपाईहरूमा आउँछ कि भन्ने यस्तो अवस्था बेलुकातिर देखिएको छ। तपाईहरूले आजको दिनमा इज्जत र प्रतिष्ठा गुम्ने खतरा भएका कारणले गर्दा आज बोल्दा हिँड्दा खाँदा निकै होस पुर्याउनुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ अथवा तपाईहरूले चाहिँ अध्ययन अथवा अध्यापन गर्ने काम गर्नुहुन्छ, आफूले जानेका कुराहरू कसैलाई सिकाउँदै हुनुहुन्छ भनेदेखि पनि आज पूर्ण जस पाउन गाह्रो पर्न सक्ने खालको समय हो। अब हजुरहरूले आत्तिने काम त होइन, डराउन पनि हुँदैन, आफूले धैर्यवान बन्न पर्दछ। तपाईहरूले हरियो वा निलो रङको प्रयोग गर्नुहोला। यसो भयो भनेदेखि धेरै ठुल्ठुला समस्याहरूबाट हजुरहरू बच्न सक्नुहुन्छ। हजुरहरूलाई चाहिँ सफलता मिल्दै जान सक्ने सम्भावना ज्यादा रहन्छ र तपाईहरूमा यसो भयो भने चाहिँ विद्या बुद्धिको विकास पनि हुन सक्नेछ। तपाईहरू गृहिणी वर्गलाई अलि ज्यादा शारीरिक समस्या परेको महसुस गर्नुहुन्छ कि शरीर बोध भए जस्तो हुन सक्ने अथवा शरीरमा केही दुखाइ आए जस्तो हुन सक्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि होस पुर्याउनुपर्छ। तपाईहरू लामो दूरीको यात्रामा निस्कने महानुभावहरूले आज पनि शुभ समयको विचार चाहिँ गर्नुहोला। हजुरहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, तपाईहरू दिन रात मेहनत गरिरहनु भएको छ भनेदेखि तपाईहरूलाई आज सामान्य समय मान्न सकिन्छ। तपाईहरूले चोटपटकबाट बच्ने प्रयास चाहिँ आज पनि गर्नुपर्ने हुन्छ। सवारी साधन आदिको प्रयोगमा निकै सतर्कता अपनाउनु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले आज अलि फ्री रहन चाहनुहुन्छ कि भन्ने खालको समय पनि रहेको हो। धार्मिक क्षेत्रमा रुचि राख्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो वा निलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
लिब्रा, तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले अन्य दिनभन्दा अलि खटेर डटेर काममा सक्रिय रहनुहोला। तपाईहरूलाई राम्रो हुँदै जान सक्ने खालको समय रहनेछ। विशेष रूपमा तपाईहरूमा सकारात्मक सोच आयो भने अझ आजको दिनमा प्राज्ञिक क्षेत्रबाट लाभ मिल्न सक्नेछ। इष्टमित्रले तपाईहरूलाई साथ सहयोग प्रदान गर्न सक्छन्। तपाईहरूले कोही व्यक्तिहरूसँग घर सल्लाह गरेर, जस्तै भन्नुको मतलब कोही व्यक्ति भन्नुको मतलब घर परिवारमा जो कोही सदस्यहरू छन् भने पनि आफूले नजानेका कुराहरू घर सल्लाह गरेर चाहिँ अघि बढ्नुहुन्छ भने, आफूले सोधपुछ गरेर अगाडि बढ्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुनेछ र इष्टमित्रले पनि हजुरहरूलाई केही सरसल्लाह दिन सक्छन् र त्यो सरसल्लाहलाई पालन गर्दा तपाईहरूलाई बेफाइदा हुने खालको समय होइन। तपाईहरूले दैनिकीमा केही परिवर्तन पाउन सक्ने खालको समय पनि रहेको छ। कामकाजको चाप तपाईहरूमा बढ्न सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूका शत्रुहरू पराजित हुन सक्छन् भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले इमान्दार बन्न पर्दछ। विशेष ज्ञानको उदय हजुरहरूमा हुन सक्दछ भन्ने खालको समय पनि रहेको हो। आफूमा प्राप्त भएको ज्ञानलाई सही सदुपयोग हजुरहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कर्मप्रति तपाईहरू इमान्दार बन्नुभयो भने अरू व्यक्तिले पनि तपाईहरूको समर्थन गर्न सक्नेछन्। सामाजिक काममा तपाईहरूको ध्यान जान सक्नेछ। सांस्कृतिक क्रियाकलापमा संलग्न हुन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। राम रमाइलोमा, पारिवारिक जमघटमा तपाईहरूको समय व्यतीत हुन सक्छ यदि नजिक हुनुहुन्छ भनेदेखि हो। यो टाढा हुनुहुन्छ भने पनि केही वार्तालापका स्थितिहरू तपाईहरूमा रहन सक्छ भन्ने खालको समय पनि रहनेछ। निर्णयात्मक शक्ति तपाईहरूमा बढ्न सक्छ, तपाईहरूमा केही रुचि बढ्न सक्छ भन्ने खालको समय पनि रहेको हो। विश्वासको भरमा कुनै पनि काम तपाईहरूले गर्नुपर्छ, अरूको उद्धारार्थ काम गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले देवालय, मठ, मन्दिर आदिको भ्रमणमा रुचि राख्न सक्ने खालको समय पनि रहेको हो। हजुरहरूले आत्तिन हुँदैन। आजको दिनमा व्यवसायमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय भनेर भन्न मिल्दैन। तपाईहरूले आफूले आम्दानीका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। हुन त दैनिकीमा केही प्रभाव पनि पर्न सक्ने खालको समय चाहिँ रहेको हो। काम गर्दै जाँदा घरिघरि तपाईहरूमा बेलुकातिर चाहिँ केही चुनौतीहरू आइदिन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले सरकारी स्रोत साधन आदिको प्रयोग गरेर लाभ लिन सक्ने खालको समय सरकारी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहेको हो। तपाईहरूले जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ भने आज विद्याबुद्धिको विकास हुनेछ। तपाईहरूले आज विद्या क्षेत्रलाई सुधार पनि गर्न सक्नुहुनेछ। भन्नुको मतलब तपाईहरूले अध्ययनमा जोड दिँदा लाभ लिन सक्ने खालको समय रहन चाहिँ रहेको हो। हुन त कता कता तपाईहरूमा शङ्का उपशङ्का चाहिँ छात्र छात्रामा पनि रहन सक्ने खालको समय हो। डर र त्रासलाई न्यूनीकरण गर्दै अघि बढ्नुहोला। सेतो वा ध्वाँसे रङको प्रयोग गर्नुभयो भनेदेखि हजुरहरूलाई केही राम्रो हुन सक्छ। तपाईहरूले चाहिँ चालेका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। गृहिणी वर्गका लागि नराम्रो समय होइन। स्वास्थ्यगत हिसाबले कुरा गर्दाखेरि स्वास्थ्यमा देखा परेका विविध समस्याहरूमा सुधार आउन सक्दछ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। सामाजिक कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अघि बढ्न सक्नुहुनेछ। राजनीतिक प्रभाव पनि तपाईहरूमा रहन सक्नेछ। माया प्रेममा राम्रो हुनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो वा ध्वाँसे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्ट देव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको हो। आजको दिनमा तपाईहरूले दिन त सकारात्मक देखिएको छ, काम गर्दै जाँदाखेरि लाभ पनि मिल्न सक्ने खालको समय हो। तर घरिघरि तपाईहरूको जीवनमा कार्यक्षेत्रमा डिस्टर्ब ल्याइदिने व्यक्तिहरू आउन सक्छन् कि भन्ने खालको समय चाहिँ रहेको छ। कर्म प्राप्तिका लागि निकै खटेर डटेर अघि बढ्न सक्नुहुनेछ भने व्यावसायिक उन्नतिका लागि गरिएको प्रयासमा तपाईहरू सफल हुन सक्ने खालको समय पनि रहेको छ। श्रमिक वर्गका लागि नराम्रो समय होइन। श्रममूलक काममा खटिरहँदा तपाईहरूले फाइदा लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। चिन्तनमूलक र बौद्धिक काममा तपाईहरूको सक्रियता बन्न सक्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले आफूले गरेका काममा, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले जस्तै सामाजिक र सांस्कृतिक क्रियाकलापमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो र धार्मिक क्षेत्रमा दिलचस्पी तपाईहरूको रहन सक्ने खालको समय पनि रहेको छ। आफूले अध्यात्ममा विशेष जोड दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफ्नो क्षेत्रमा साख तपाईहरूको कायम रहन सक्छ। हजुरहरूले चालेका कदममा तपाईहरू सफल बन्न सक्नुहुनेछ। सन्तति पक्षबाट तपाईहरूलाई केही सन्तुष्टि मिल्न सक्दछ। तपाईहरूले आफूले चाहिँ व्यापार व्यवसाय आदिका क्षेत्रमा पनि विशेष ध्यान दिएर अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। ठुला बडाबाट तपाईहरूले साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। कर्मचारी वर्गले हाकिम वर्गलाई केही खुसी बनाउन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले अरूबाट केही आशीर्वाद लिन सक्नुहुन्छ, अरूबाट केही सहानुभूति लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले नयाँ शैली प्रयोग गरेर काममा अगाडि बढ्न त सक्नुहुन्छ, तर नयाँ काममा भने अगाडि बढ्नु राम्रो हुँदैन। तपाईहरूका लागि आज घातक बार हो। त्यसै कारणले गर्दा विशेष रूपमा तपाईहरूले काम गर्दै जाँदा काहीँ समस्याहरू उत्पन्न हुन सक्छ कि भन्ने अवस्था नयाँ काममा चाहिँ हो। जस्तै आज तपाईहरूले चाहिँ जुनसुकै क्षेत्रमा पनि नयाँ क्षेत्रमा होस पुर्याउनु पर्ने हुन्छ। तपाईहरूले कतै नयाँ डकुमेन्टहरू एप्लाई गर्दै हुनुहुन्छ अथवा गर्ने विचारमा हुनुहुन्छ भनेदेखि पनि आजको समय चाहिँ तपाईहरूका लागि त्यस्तो ठाउँमा त्यस्तो कामहरूमा अगाडि बढ्न चाहिँ त्यति राम्रो समय होइन। तपाईहरूका लागि दिन शुभ भए पनि घातक बार भएका कारणले गर्दा आज धेरै ठुल्ठुलो रुपियाँ पैसा कसैलाई दिँदै हुनुहुन्छ ऋण स्वरूप भनेदेखि त्यहाँ पनि केही समस्याहरू, केही अप्ठ्यारा स्थितिहरू चाहिँ आउन सक्छ कि भन्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। तपाईहरुले आम्दानीका स्रोतहरू बढाउनका लागि चालेका कदममा असफल हुने खालको समय पनि होइन। आफन्तबाट तपाईहरुलाई नराम्रै हुन्छ भन्ने खालको समय पनि होइन। रातो वा सिन्दुरे रङको प्रयोग गर्दा तपाईहरुलाई राम्रो हुन्छ। अझ विद्यार्थी वर्गका लागि पनि राम्रो हुने, छात्र छात्रा आदिले पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आफ्नो ठाउँ, देशकाल, समय परिस्थिति अनुसार अनुकूल समय तपाईहरुले प्राप्त गर्न सक्ने यस्तो प्रकारको समय पनि तपाईहरुका लागि रहेको छ। हजुरहरू राजनैतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई पनि नराम्रो हुने खालको समय होइन। हजुरहरूले पनि चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। हजुरहरू जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि नराम्रो समय छैन। तपाईहरुले पनि आफ्नो मन पराएका व्यक्तिलाई आफ्नै वरिपरि देख्न पाउने, मनमुटुमा सजाउन पाउने यस्तो प्रकारको समय पनि रहेको हो भने खेल प्रेमी महानुभावहरूलाई पनि राम्रो समय रहेको छ। खेलकुदमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। कृषि, पशुपालन आदिको क्षेत्र, वैदेशिक क्षेत्रमा रहनेलाई पनि राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो वा सिन्दुरे, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा राजनैतिक क्षेत्रमा चासो देखाउन सक्ने खालको समय रहेको हो। अझ राजनीतिकर्मी तपाईहरू हुनुहुन्छ भने तपाईहरूले आफूले अरूको उद्धारार्थ खट्नुपर्ने खालको समय पनि रहेको छ। पारमार्थिक काममा तपाईहरूले खट्नुपर्छ भन्ने खालको समय हो। तपाईहरूले लाभ प्राप्तिका लागि, धन प्राप्तिका लागि अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले जस्तै दम्पति हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ भनेदेखि हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। पारिवारिक स्थितिमा केही शुभ फल तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय हो। घर परिवारमा घुलमिलको वातावरण रहन सक्छ अथवा टाढा हुनुहुन्छ भने पनि केही वार्तालाप तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। कल्याणकारी कुनै पनि काममा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ। जनहितका लागि समय र धनको उपयोग तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ भने बौद्धिक र प्राज्ञिक उन्नयनका लागि गरिएको प्रयासमा तपाईहरू सफल बन्न सक्नुहुन्छ। बौद्धिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको समय रहनेछ। आर्थिक पक्ष तपाईहरूको बलियो रहन सक्छ। तपाईहरूको आर्थिक क्षेत्रमा केही समस्याहरू छ, तपाईहरूले चाहिँ केही अप्ठ्यारा स्थितिहरू परिस्थितिहरू झेलिराख्नु भएको थियो भनेदेखि पनि तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय चाहिँ रहन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्याहरू जस्तै तपाईहरूमा स्वास्थ्यमा केही अप्ठ्यारा स्थितिहरू परिस्थितिहरू थियो भनेदेखि यसमा पनि केही सुधार आउन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। बौद्धिक उन्नयनका लागि चालेका कदममा तपाईहरूलाई सफलता मिल्न सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले जस्तै कतै यात्राका लागि सक्रिय हुँदै हुनुहुन्छ, यात्रुवर्ग तपाईहरू हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि राम्रो समय पनि रहेको छ। तपाईहरू जस्तै माया प्रेममा रमाउन चाहने महानुभावहरूले केही पहिले पहिले समस्याहरू झेल्नु भएको थियो भनेदेखि त्यसमा पनि तपाईहरूले सुधारका केही सङ्केतहरू पाउनुहुन्छ भन्ने खालको समय रहेको छ। पारिवारिक केही समस्याहरूलाई तपाईहरूले सुधार गर्न सक्ने खालको समय पनि रहेको हो। तपाईहरूले आफूले जस्तै घरायसी कामधन्दा आदिमा खट्दै हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भनेदेखि हजुरहरूलाई पनि नराम्रो समय होइन। स्वास्थ्यगत हिसाबमा हेर्ने हो भने गृहिणी वर्गका लागि पनि राम्रो समय हो। तर आजको दिनमा तपाईहरूले अलिक खानपानमा चाहिँ विचार पुर्याउनुपर्छ। शिक्षा क्षेत्रमा सक्रिय रहने जति पनि छात्र छात्रा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, अध्ययन अथवा अध्यापनमा तपाईहरू सक्रिय हुँदै हुनुहुन्छ भने आज हजुरहरूले अलिकति प्र्याक्टिकल रूपमा अगाडि बढ्न पर्ने हुन्छ। तपाईहरूले आफूले कसैलाई केही कुरा सिकाउँदै हुनुहुन्छ भने पनि नयाँ खोज गरेर अगाडि बढ्नु होला, अरूलाई प्रभावित बनाउन सक्नुहुनेछ भने छात्र छात्राले पनि लाभ लिन सक्ने खालको समय चाहिँ रहेको हो। अझ पहेँलो वा सेतो रङको प्रयोग गर्नुभयो भने हजुरहरूमा जोस र जागरमा वृद्धि हुन सक्दछ, हजुरहरूलाई राम्रो पनि हुन सक्दछ भन्ने यस्तो प्रकारको समय रहन्छ। आज तपाईहरुका लागि अलि नयाँ काममा अगाडि बढ्नु चाहिँ फेरि राम्रो हुँदैन, किनभने घातक बार हो। तपाईहरुले पनि के कुरामा ध्यान दिनुपर्छ भने जस्तै ठुल्ठुलो रुपियाँ पैसाहरूको कारोबार गर्दै हुनुहुन्छ, नयाँ चिजवस्तुहरू खरिद गर्न रुचाउँदै हुनुहुन्छ, जुन समय तपाईहरुका लागि चाहिँ अलिकति यो नयाँ काम गर्नका लागि चाहिँ नराम्रो भएका कारणले गर्दा दिन त राम्रो हो राशिगत हिसाबमा, चन्द्रमाको हिसाबले हेर्दा, तर नयाँ काममा अगाडि बढ्न चाहिँ तपाईहरुका लागि राम्रो हुँदैन। यति कुरामा चाहिँ तपाईहरुले ध्यान दिनुहोला अनि तपाईहरु बच्न सक्नुहुनेछ। वैदेशिक क्षेत्र तपाईहरुका लागि राम्रो हो, प्रेमी प्रेमिकाका लागि ठिक समय छ, तपाईहरुका लागि अन्य क्षेत्र राम्रो हो। यति हो, नयाँ क्षेत्रमा चाहिँ ध्यान दिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो वा सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले व्यक्तिगत काममा खट्नुपर्ने खालको समय रहेको हो। व्यक्तिगत कामबाट नराम्रै हुन्छ भन्ने खालको समय चाहिँ होइन। अन्य ग्रहको प्रभाव हेर्दाखेरि राम्रो छ। यति हो, चन्द्रमा अलिकति कमजोर भए पनि तपाईहरुले आफूले खट्नुपर्ने ठाउँमा खटेर अघि बढ्नुहोला। आकस्मिक लाभ चाहिँ तपाईहरुलाई मिल्न सक्ने खालको समय पनि रहेको छ। धार्मिक र सामाजिक क्षेत्रमा तपाईहरुले दिलचस्पी राख्न पर्नेछ। आजको दिनमा कतै ठुल्ठुलो लगानीहरू तपाईहरुले पनि गर्नु राम्रो हुँदैन। तपाईहरुले आज अलि अरूले भनेका कुराहरूलाई सुनिदिनुपर्छ कि भन्ने खालको समय रहेको हो। संयमताका साथमा तपाईहरु व्यवहार गर्नुहोला। तपाईहरु व्यावहारिक पनि बन्ने प्रयासमा लाग्नुपर्छ। बिस्तारै बिस्तारै तपाईहरुमा उत्पन्न भइरहेका निराशा र तनावको अन्त्य हुँदै जान सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले पूर्ण घाटा नै बिहोरिहाल्नुपर्ने खालको समय त होइन, तर घरिघरि तपाईहरुमा चाहिँ असजिला पक्षहरू चाहिँ रहन सक्छ। जस्तै काम गर्दै जाँदा केही अप्ठ्यारा स्थितिहरू तपाईहरुमा आउन सक्ने, तपाईहरुले चालेका कदममा पूर्ण सफलता प्राप्त गर्न अलिकति गाह्रो पर्न सक्ने यस्तो अवस्थाहरू तपाईहरुमा आउन सक्ने चाहिँ हुन्छ। तर तपाईहरुले आत्तिन हुँदैन। बाधा अडचनहरू तपाईहरुमा आइरहन सक्छ। ती बाधा अडचन व्यवधान आदिको अन्त्य गर्दै तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। सकारात्मक तपाईहरुले सोच राखेर अघि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुँदै जानेछ। तपाईहरुले दीर्घकालिक फाइदाका लागि अलि बढी ज्यादा सक्रिय भएर अगाडि पनि बढ्ने प्रयासमा तपाईहरु लाग्नुपर्ने हुन्छ। त्यो भयो भनेदेखि हजुरहरूलाई अझ राम्रो हुँदै जान सक्छ। व्यावहारिक पक्ष तपाईहरुका लागि नराम्रो भन्न मिल्दैन, तपाईहरु व्यावहारिक भन्न पनि सक्नुहुनेछ। तपाईहरुले पारिवारिक जीवनलाई जस्तै अलि सुधार गरेर अगाडि बढ्नुपर्छ। तपाईहरुले चाहिँ विशेष सही ठाउँमा सही कुराहरू बोलेर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरुले व्यापार व्यवसाय आदिका क्षेत्रमा विभिन्न उतार चढावहरू आइरहेको छ भने त्यसलाई सुधार गरेर अघि बढ्न सक्नुहुनेछ। तपाईहरुले आफूले पूर्ण समस्याहरू आइलागेको खण्डमा समस्या हलका लागि दोस्रो व्यक्तिबाट मद्दत पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको छ। हुन त तपाईहरुमा केही समस्याहरू, व्यक्तिगत समस्याहरू पनि रहन चाहिँ सक्नेछन्, तर पनि तपाईहरुले ती समस्याहरूलाई चिर्दै अघि बढ्न सक्नुहुनेछ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूमा केही कमी कमजोरीहरू आजको दिनमा रहन सक्छ। अब यसो भन्दै गर्दाखेरि तपाईहरुले आत्तिने काम चाहिँ नगर्नुहोला। आफूले आजको दिनमा हरियो वा हल्का निलो अथवा कालो कालो रङ यस्ता रङहरूको प्रयोग गर्न सक्नुहुनेछ। विशेष रूपमा तपाईहरुले चाहिँ आज पठन पाठनमा बेलैमा चाहिँ ध्यान दिनुहोला। अल्छी गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। जागरुक हुनुहोला। प्रातःकालको समयमा नै पठन पाठनमा तपाईहरु स्व अध्ययनका लागि जागरुक हुनुहोला। यसो भयो भने तपाईहरुलाई केही हदसम्म राम्रो हुन सक्नेछ। आजको दिनमा आफूले नजानेका कुराहरू कोहीबाट सिक्ने प्रयास गर्नुपर्नेछ। यसो भयो भने हजुरहरू आफूलाई पनि राम्रो हुनेछ। तपाईहरु जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कामधन्दा आदिमा तपाईँहरू व्यस्त रहने महानुभावहरू हुनुहुन्छ। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय रहेको हो। तपाईँहरूले सामाजिक उन्नति प्रगतिका लागि अलि बढी ज्यादा खटेर डटेर अगाडि बढ्नुपर्ने हुन्छ अनि हजुरहरूलाई राम्रो हुन सक्छ। होइन भने खुट्टा तान्ने व्यक्तिहरू त तपाईँहरू कहाँ आज पछि पछि लाग्न सक्छन्। तपाईँहरूलाई चाहिँ ढाल्न खोज्ने, तपाईँहरूलाई नराम्रो गर्न खोज्ने व्यक्तिहरू चाहिँ निकै एक्टिभ हुन सक्छन्। यस्तो प्रकारको समय हो। हजुरहरू जति पनि आफूले जस्तै सामाजिक क्षेत्रहरूमा हुनुहुन्छ, अप्ठ्यारा स्थितिमा हुनुहुन्छ भने अप्ठ्यारा स्थितिहरूबाट बाहिर निस्कन सक्नुहुन्छ र तपाईँहरूले यति हो, आज पनि तपाईँहरूले पनि चाहिँ नयाँ व्यक्तिहरूमाथि चाहिँ पूर्ण विश्वास गरिहाल्नु चाहिँ त्यति राम्रो हुँदैन। यो कुरामा विशेष ध्यान दिनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो वा कालो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त, के गर्दा दिन शुभ हुन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले अलि बढी ज्यादा अरूको काम धन्दा आदिमा चासो दिनुपर्ने खालको समय रहेको छ। हुन त हजुरहरूले आफ्नै काममा अगाडि बढिरहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुका लागि पनि धेरै ठुलो घाटा नै भइहाल्छ भन्ने खालको समय चाहिँ होइन। तपाईहरुले उपलब्धिमूलक कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरुले हतार हतारमा कुनै पनि काम गर्नु राम्रो हुँदैन। तपाईहरुले सन्तति आदिका समस्यालाई हल गर्न सक्नुहुनेछ। आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुनेछ। तपाईहरुले अरूलाई कुनै पनि काम धन्दा आदिमा सघाउनका लागि आफ्नो महत्त्वपूर्ण समय दिनुपर्ने अवस्था पनि आउन सक्नेछ। समयको महत्त्वलाई बुझेर अघि बढ्ने प्रयासमा तपाईहरू लाग्नुहोला। यसो भयो भने हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूले आजको दिनमा ज्यादा भौतारी रहनु राम्रो हुँदैन। उपलब्धिमूलक कुनै पनि काममा तपाईहरू सक्रिय रहने प्रयासमा लाग्नै पर्ने हुन्छ। तपाईहरूले पारिवारिक समस्यालाई हल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। हुन त तपाईहरूले जीवनमा सकारात्मक सङ्केतहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरू जस्तै व्यावहारिक पनि बन्न सक्नुहुनेछ। बन्द व्यापार, पेसा, व्यवसाय आदिबाट हजुरहरूलाई नराम्रो हुने खालको समय पनि होइन, राम्रो प्रतिफल पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। ढिलै भए पनि काममा सफलता प्राप्त गर्न सक्ने खालको समय रहेको छ। उपलब्धिमूलक कुनै पनि काममा तपाईहरू सक्रिय रहन सक्ने खालको समय रहेको छ। तपाईहरूले घर परिवारका सदस्य आदिका झिना मसिना समस्या आदिलाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आजको दिनमा विद्या बुद्धिको विकास भएको महसुस गर्नुहुनेछ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय रहेको छ। प्रतिस्पर्धामा अरूलाई पछाडि पारेर तपाईहरू अघि बढ्न सक्ने खालको समय पनि एक प्रकारले देखिएको छ। वैदेशिक यात्राको सम्भावना पनि निकै बलियो तपाईहरूका लागि रहेको हो। अथवा वैदेशिक प्रयोजनका कुनै पनि काम धन्दामा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, व्यापार व्यवसायमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू जति पनि खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, खेल क्षेत्रमा पनि हजुरहरूको रुचि बढ्न सक्दछ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आज पूर्ण नराम्रो समय मान्न पर्दैन। हजुरहरू आफूले लगनशील भएर अघि बढ्नुहोला, सफल हुन सक्नुहुनेछ। हजुरहरूले आजको दिनमा जस्तै विद्यार्थी वर्ग आदिका लागि विद्या बुद्धिको विकास त हुनेछ। तपाईहरूले चाहिँ आफूले अध्ययन गरेको क्षेत्रबाट लाभ पनि लिन सक्नुहुनेछ। अध्ययनको सिलसिलामा कतै तपाईहरू यात्रामा निस्कन सक्ने सम्भावना पनि रहनेछ भने आज बौद्धिक कार्यमा तपाईहरूको दिलचस्पी रहन सक्छ। बुद्धिको विकास तपाईहरूमा हुन सक्दछ भन्ने यस्तो प्रकारको समय चाहिँ रहेको हो। आज दम्पति बीचमा तपाईहरुको चाहिँ माया प्रेमको सम्बन्ध पनि कसिलो बन्न सक्दछ भन्ने समय पनि रहेको छ। पर्यटनसँग सम्बन्धित व्यवसायमा तपाईहरुको दिलचस्पी रहन सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा ध्वासे वा सिन्दुरे रङको प्रयोग गर्ने जति पनि व्यक्ति हुनुहुन्छ तपाईहरुका लागि केही हदसम्म राम्रो हुन सक्दछ। केही समस्याहरूमा पनि सुधार आउन सक्नेछ। हजुरहरूले आज जस्तै कतै धार्मिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि नै त्यस क्षेत्रबाट पनि लाभ लिन सक्ने खालको समय हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले पुराना समस्या आदिलाई हल गर्न सक्ने खालको समय पनि रहेको हो। तपाईहरूले आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा विशेष सक्रिय रहन सक्ने खालको समय रहेको छ। तपाईहरूमा केही न केही बुद्धिको विकास हुन सक्छ। बौद्धिक कार्यमा दिलचस्पी रहन सक्नेछ। आज मान सम्मान इज्जत प्रतिष्ठामा वृद्धि हुन सक्ने खालको समय पनि रहेको हो। विनियोजन र लगानीले उत्तरोत्तर तपाईहरूलाई फाइदा दिन सक्ने खालको समय पनि रहेको छ। घरायसी सुख सुविधा बढाउने, कुनै पनि महँगा चिज वस्तु आदिको किनमेल गर्न तपाईहरूको मन लालायित हुन सक्ने खालको समय पनि रहेको हो। आज लाभप्रद यात्राको समय पनि तपाईहरूका लागि रहेको छ। कतै तपाईहरूले फाइदाका लागि सक्रिय हुँदै हुनुहुन्छ, आफूले मेहनत गर्दै हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि नराम्रो समय भनेर भन्न मिल्दैन। आजको दिनमा तपाईहरूले मन प्रसन्न बनाएर काममा अगाडि बढ्ने प्रयास गर्नुपर्दछ। एउटै कुरालाई आफूले ज्यादा सोचिरहनु राम्रो हुँदैन र आफूले एकोहोरो बनिरहनु पनि तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिनमा राम रमाइलोमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। शान्त र रमाइलो वातावरणको सृजना तपाईहरूमा हुन सक्ने खालको समय पनि रहेको छ। आज घरायसी सुख सुविधाका कुनै पनि सामग्री आदि किनमेलमा तपाईहरूको ध्यान जान सक्ने खालको समय पनि रहेको हो। तपाईहरूले माया प्रेमका लागि समय निकाल्नु पर्ने खालको दिन पनि रहेको छ। आज खान पिनमा पनि तपाईहरूको ज्यादा मन जान सक्नेछ। मिठाई खाउँ राम्रै लगाउँ भन्ने विचार तपाईहरूमा आउन सक्नेछ। आज तर तपाईहरूले दिन त राम्रो हो, तपाईहरूलाई चन्द्रमाले शुभ फल पनि प्रदान गरिरहेको अवस्था छ। तपाईहरूको मनको गतिलाई केही न केही चञ्चल भइरहेको थियो भने त्यसमा पनि केही कन्ट्रोल गर्न सक्नेछ। तर आज नयाँ कामको थालनी गर्नु चाहिँ राम्रो हुँदैन, किनभने तपाईहरूका लागि घातक बार हो। आजको दिनमा तपाईहरूले चाहिँ विशेष रूपमा नयाँ व्यक्तिहरूसँग केही घरका कुराहरू सेयर गर्दै हुनुहुन्छ अथवा आफ्ना कुराहरू सेयर गर्दै हुनुहुन्छ, आफ्ना समस्याहरू सेयर गर्दै हुनुहुन्छ भने तिनै व्यक्तिले पछि तपाईहरूबाट फाइदा उठाउन सक्नेछन्। नयाँ ठाउँमा तपाईहरूले कुनै पनि कामहरू गर्दै गर्दा अलि समस्याहरू उत्पन्न हुन सक्छ कि हजुरहरूले भने जस्तो हुँदैन कि भन्ने यस्ता स्थितिहरू रहनेछ। त्यसैले धेरै ठुल्ठुलो रुपियाँ पैसाहरू कतै नयाँ ठाउँमा लगानी गर्नु हजुरहरूका लागि राम्रो हुँदैन। आजको दिनमा बिस्तारै बिस्तारै तपाईहरूका शत्रुहरू परास्त हुन सक्छन् भन्ने खालको समय रहेको छ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूमा माया प्रेममा केही सामिप्यता बढ्न सक्ने समय पनि हो भनेदेखि आज रोग ऋण र शत्रु आदिका समस्यालाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। विद्या बुद्धिको विकास तपाईहरूमा हुन सक्छ भन्ने खालको समय रहेको हो। छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय तपाईहरूका लागि होइन। तपाईहरूले आजको दिनमा जस्तै प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने पनि अथवा काम गर्दै हुनुहुन्छ भनेदेखि पनि हजुरहरूलाई राम्रो हुन सक्छ।
वैदेशिक प्रयोजनका कुनै पनि काममा पनि तपाईहरू सक्रिय रहन सक्ने खालको समय पनि रहेको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आत्तिन हुँदैन। तपाईहरू जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा सेतो वा पहेँलो रङको प्रयोग गर्दै आफ्ना चाहिँ काममा अगाडि बढ्ने महानुभावहरूमा केही सकारात्मक सोच पनि आउन सक्नेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो वा सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।